साउन्ड प्रुफ भएको हुनाले आवाज नआउने भनौँ न, त्यसले काटेर चाहिँ टुक्रा टुक्रा पारेर उसले तहस नहस पारेको कुरा चाहिँ अहिले जानकारीमा खुल्न आएको छ। ऊ अब यस्तो हत्या गर्नुभन्दा पहिला गुगलदेखि लिएर सारा हेरेर कसरी चाहिँ यसलाई दम्पत पार्न सकिन्छ, गायब गर्न सकिन्छ, प्रमाण कसरी नष्ट गर्न सकिन्छ। अहिले तपाईँ हाम्रै हिजोको जस्तो भन्यो भने हाम्रो पहिला आरोले मान्छेले गाउँघरमा काठ चिर्थे, अहिले तपाईँको हाम्रो होन्डा कम्पनीहरूले आवाज चाहिँ आउँछ होन्डाको जस्तो तपाईँको अहिले आरो दुईजनाले लाउन नपर्ने, गएर घुर्र पारेपछि कता कता रुख काट्ने होन्डा कम्पनीहरूले त्यस्तो एउटा तपाईँको जेनेरेटर जस्तो अहिले करेन्ट निकालेको छ आरो भनौँ न। त्यसो भएको हुनाले उहाँ चाहिँ अब तपाईँको स्वचालित हिसाबको रहेछ, साउन्ड प्रुफ आवाज नआउने, त्यो भएको हुनाले अब हाम्रो आफ्नो लागि भनिसकेपछि मान्छेले त्यो खोजी नीति नै गरेन। त्यो कुरा त धर्म संस्कार संस्कृति अनुसार हामीले बिहावारी गरेरै पठाएका हौँ। अब यस्तो गर्नु होला जस्तो त भन्ने कसैलाई पनि लाग्दैन हेर्नुहोस्, किन भन्दाखेरि पहिला कसैलाई पनि लाग्दैन नि, पछि पढ्दै गएपछि यस्तो मानव हुनुपर्ने ठाउँ दानव जस्ता रहेछन्, यिनको त अनुहार पनि अलि राम्रो नभएको भनेर अहिले गाउँले आमाहरूले भनेका पनि कुरा सुन्ने हो। माइती पक्षमा पनि एउटा कुरा चाहिँ के भन्दाखेरि एक दिन न एक दिन सत्यको न्याय हुन्छ कि हुन्न, नभए यो चाहिँ हत्या गर्ने मान्छे चाहिँ उन्मुक्ति पाउने हो कि कारबाही नहुने हो कि कानुनी उसमा हुन्छ कि कहिले पनि आजसम्म पुष्टि हुन सकेन भनेर अलिकति चिन्तित नै हुनुहुन्छ।
दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ नागरिक अगुवा, साथै समाजका प्रखर वक्ता र अन्यायको लागि सदैव बुलन्द आवाजको धनी मानिएका गोपाल थापा। सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद।
यति बेला धेरैले ममताको अपडेट के भयो होला, ममता के छ भनिरहेका छन्। त्यसबीचमा प्रहरीले हिजो अस्ति मात्र जसरी ममतालाई हत्या गर्नको लागि चाहिँ उनको श्रीमानले अत्याधुनिक आरो प्रयोग गरेर हत्या गरेको भनिएको छ। तपाईँले बुझ्नुभएको र जनतालाई बुझाउनु पर्ने अपडेट के छ?
अब अहिले तपाईँले ठिकै भन्नुभयो, अपडेट भनेको कुरो चाहिँ त्यही हो। तपाईँको त्यो आरो भनेको चाहिँ अलि ठुलो किसिमको, अहिले चाहिँ तपाईँको साउन्ड प्रुफ, फेरि उहाँ अब विदेशमा युरोपमा भएको हुनाले साउन्ड प्रुफ भनेको चाहिँ तपाईँको आवाज नआउने, त्यो हाम्रो गाउँघरमा भन्नुहुन्छ भने ऊ बेला हाम्रो नेपालमा भए तपाईँ काठ चिर्ने आरो, त्यसले चाहिँ साउन्ड प्रुफ भएको हुनाले आवाज नआउने भनौँ न, त्यसले काटेर चाहिँ टुक्रा टुक्रा पारेर उसले तहस नहस पारेको कुरा चाहिँ अहिले जानकारीमा खुल्न आएको छ। ऊ अब यस्तो हत्या गर्नुभन्दा पहिला गुगलदेखि लिएर सारा हेरेर कसरी चाहिँ यसलाई दम्पत पार्न सकिन्छ, गायब गर्न सकिन्छ, प्रमाण कसरी नष्ट गर्न सकिन्छ भनेर खोजी गरेरै हत्या गरेको हो। एवं अलिकति सत्यले एक दिन न एक दिन सत्य हुन्छ भन्नेको आशले चाहिँ अहिले डिएनए टेस्टबाट चाहिँ उहाँलाई पत्ता लाग्न लागेको छ। अब कानुनी कारबाही उहाँको अगाडि बढ्छ। अब हामी आम नेपाली जनताले चाहिँ के सोच राख्नु पर्यो भने अन्याय अत्याचार गर्नेको पनि एक दिन दिन आउँछ, एक दिन त्यसले पनि सजाय भोग्नुपर्छ भन्ने चाहिँ आशा राख्न सकिन्छ।
यो डिएनए रिपोर्ट आउन धेरै ढिलो भएन? कहिलेकाहीँ भनिन्छ नि ढिलो भए पनि न्याय दिनलाई अन्याय हो, अपराध हो भन्छ नि, यो कतै ममतामाथि अपराध त भइरहेको छैन?
होइन, अब तपाईँको डेर होगा अँधेर नै होगा भने जस्तै हो। हेर्नुहोस्, ढिला भए पनि न्याय पाउनु पर्यो। हत्या गर्ने एउटा व्यक्ति उन्मुक्ति पाउनु भएन, तपाईँको कानुनी कठघरामा आउनु पर्यो। तर मैले तपाईँलाई पहिला पहिला तपाईँकै मिडियाबाट हामीले सुरुवातदेखि बोलेकै पनि हौँ, ए बाबा अनुसन्धान भनेको सूक्ष्म हिसाबले धेरै अन्धाधुन्दी खालको किसिमकोले हुन्छ क्या, कुनै जुनैसुकै हिसाबले पनि सूक्ष्म अनुसन्धान पनि गरिन्छ। तर हेर्दाखेरि अब यिनीहरूले माया मारे छोडे केही पनि गर्दैनन् कि क्या हो भन्ने जस्तो भए पनि एउटा प्रहरीहरूले राख्नुपर्ने निगरानी, त्यसको तपाईँको सूक्ष्म अनुसन्धान चाहिँ कायमै रहन्छ। त्यही भएको हुनाले अहिले आएर पनि पुष्टि भएको हो। ढिला भए पनि सत्यको दिन आयो, कानुनी मान्यता पायो, न्यायालयले पनि न्याय दिन खोजे भन्नेतिर हामी जानुपर्छ। यता अब ढिला भयो, पाप गर्यो, अपराध गर्यो, न्याय दिन ढिला भयो, अन्याय सहनु पनि पाप हो भने जस्तै कुरा मात्रै गरेर भएन। कहिलेकाहीँ अन्याय सहनु पर्ने बाध्यता पनि मान्छेलाई परेकै हुन्छ।
होइन, आखिर प्रहरीले अहिले जसरी ढिलो भए पनि आरो प्रयोग गरेको भनेको थियो, तर यसभन्दा अगाडि त घरमा पानी प्रयोग भएको कुरा निकाल्यो, चक्कु किनेको निकाल्यो, सीसीटिभी निकाल्यो, त्यस्तै गरी गुगलमा सर्च गरेको, उनले श्रीमती मरेको कति समयमा के गर्न पाइन्छ भन्ने खालका विभिन्न कुराहरू प्रहरीले सार्वजनिक गरे। तर अहिले त एक्कासी जनतालाई नै भ्रम फैलाउने गरी आरो प्रयोग भने नि, कतै यो फेरि अर्को भ्रम त होइन प्रहरीले छरेको?
होइन, अब भ्रम हो, अब फेक हो, अब झुट्टा हो, उसलाई उन्मुक्ति दिन खोजेको हो भने अब कानुनी दायराबाट बाहिर जान्छन् भने त्यो कुरा हामीले भन्न सकिएन।
त्यसमा प्रहरी पनि सामेल छन्।
प्रहरी सामेल छन्, प्रहरीले अनुसन्धान गरेका छन्। यत्रो अहिले तपाईँको विश्वले हेरेको छ एउटा घटना होला। हाम्रो ममता चाहिँ काफले एउटा नेपाली चेली हो, हुन त नरेश भट्ट पनि हाम्रो नेपाली चेलै हो, तर पनि यो कुरा त अहिले सानोतिनो अलिकति हल्का भयो नि, यो त वर्ल्ड वाइड हो नि, विश्वमा छ नि घटनाहरूको कुरा। त्यसो भएको हुनाले चाहिँ कस्तो हो भन्नु होला भने अलिकति अब भोलि उनीहरूले गर्न लागेको कुरा ढिलो सुस्ती गरेर उन्मुक्ति दिए भने कानुनी राज्यमा एउटा भरिमा उसलाई पनि एउटा कुरा होला, नत्र भने अब अहिले अनुसन्धानमा तपाईँको जुनै तरिकाले पनि अब ठेट भएर प्रुफ नभएर साबित नभएर यकिन नभएसम्म त तपाईँको अनुसन्धान त कायम गर्नै पर्यो, जारी राख्नै पर्यो नि। अनि त्यही भएर पानीले पखालेको पनि कुरा आयो, कहिलेकाहीँ तपाईँ चिकनको त्यो डस्टबिनमा लगाएर पोका बनाएर मिर्काएको कुरा पनि आयो, काहीँ लगेर हामीले नै भन्यो ऊ सैनिक अभ्यास गरेको हुनाले उसले घनघोर त्यस्तो गुफामा लगेर हारेर नष्ट गरेको हामीले पनि भन्यौँ होइन। त्यसो भएको हुनाले अनुसन्धान मा चाहिँ गर्दा जाँदा जाँदा तपाईँको लास्टसम्म डिस्टेन्ससम्म नपुगुन्जेल अनुसन्धान कायमै रहन्छ, जारी नै रहन्छ। त्यसको लागि त जस्तो उहाँहरूले भेटेको थियो त्यस्तो भन्दै गएको नि, प्रमाणित सत्य तथ्य यही हो त भने होइन नि, सत्य तथ्य त अब पो निष्कर्षमा पुग्न लागेको छ त।
अब प्रहरीले चाह्यो भने 24 घन्टामा हरेक कुरा पत्ता लाग्छ भन्छ, तर यति बेला त 24औं दिन पार गरिसक्दा पनि ममताको अहिलेसम्म एउटा टुक्रा पनि फेला परेको छैन। यो घटना चाहिँ कसरी रहस्यमय बन्यो त?
यो घटना रहस्यमय बन्नुको कुरा तपाईँले ठिक कुरा उठाउनु भयो। हामीलाई पनि रहस्यमय किन लागेको छ भने अहिले तपाईँको हेर्नुहोस् अनुसन्धान र अलिक खोजी नीतिमा अपराधीलाई पत्ता लगाउने नीतिमा चाहिँ हाम्रो अब अलिकति हाम्रो नेपालकै प्रहरी चाहिँ अलिकति पहिलो स्थानमा पर्छन् होइन। अब हाम्रो जस्तो उहाँ होइन, अब अलिकति एक चड्कन हानेर रोए पनि मानवाधिकार हनन हुने भयो उहाँ, अलिकति तपाईँको अनुसन्धानै पनि उहाँ हनन हुनु नहुने किसिमले गर्दा फितलो भयो। हामीहरूको जस्तो अलिकति कडाइका साथ तपाईँको भनौँ न अब यहाँ अनुशासनमा राख्न त कडाइ गर्नुपर्छ भने अपराधीलाई तलाउनु त नरम तरिकाले मानवाधिकार हनन होला कि भनेर अब त्यो पापा ल्याउला चिची ल्याउला भने जस्तो त हुँदैन। त्यही कारणले गर्दाखेरि उहाँहरूको मानवाधिकार हननका कारणले गर्दाखेरि केही सुलो भएको केही नरम भएको अहिलेसम्म ट्याम लागेको कारण चाहिँ त्यो भएर हो।
अब तपाईँले भर्खरै भन्नुभयो अत्याधुनिक अर्थात् साउन्ड प्रुफ हतियार प्रयोग गरेर उनको हत्या गरियो र सबलाई अहिलेसम्म कहाँ छ भन्ने कुरा अत्तोपत्तो छैन। अब त्यस्तो कुराहरू किन किन्छन्, यो सामान के को लागि प्रयोग हुन्छ भनेर त त्यसमा पनि त अनुसन्धान हुनुपर्ने हो नि, होइन र?
अब सामान त तपाईँको हेर्नुहोस्, अब तपाईँको आरओहरू करेन्टहरू यिनीहरू त तपाईँको फरेस्टरको लागि पनि चाहिन्छ, तपाईँको फोहोर मैला हटाउनको लागि चाहिन्छ, जङ्गलको लागि पनि चाहियो, काहीँ फुल बिरुवा अब भनौँ उसको लागि वनस्पतिको लागि पनि चाहियो नि। अब
ए भनेपछि त्यो ममतालाई प्रयोग गर्न ल्याएको साउन्ड प्रुफ आरो भनौँ, त्यो चाहिँ उनले रुख बिरुवा काट्छु भनेर ल्याएका थिए?
त्यो रुख बिरुवा काट्छु भनेर आखिर त्यो हतियारको काम त त्यो हो नि। तपाईँको खुकुरी किन्या भए, छुरा किन्या भए, अब गन किन्या भए पो यो चाहिँ किन किन्न लाउनु भयो भने त्यो त सोध्ने मान्छेको अहिले चलन छैन उहाँ मानवाधिकार हनन हुने भन्ने ठाउँमा। अब अर्को कुरो आरो चाहिँ तपाईँ भन्नु किनभने जङ्गलमा आउनु छ, रुख काट्नु छ, मलाई अलिकति बोट बिरुवा रोप्नु छ, मलाई अलिकति फडानी गर्नु छ भने पनि तपाईँको अब कुनै डिस्टर्ब हुने होइन, कुनै आवाज आउने होइन। अहिले तपाईँ हाम्रै हिजोको जस्तो भन्यो भने हाम्रो पहिला आरोले मान्छेले गाउँघरमा काठ चिर्थे, अहिले तपाईँको हाम्रो होन्डा कम्पनीहरूले आवाज चाहिँ आउँछ होन्डाको जस्तो तपाईँको अहिले आरो दुईजनाले लाउन नपर्ने, गएर घुर्र पारेपछि कतर कतर रुख काट्ने होन्डा कम्पनीहरूले त्यस्तो एउटा तपाईँको जेनेरेटर जस्तो अहिले करेन्ट निकालेको छ आरो भनौँ न।
हो।
त्यसो भएको हुनाले उहाँ चाहिँ अब तपाईँको स्वचालित हिसाबको रहेछ, साउन्ड प्रुफ आवाज नआउने, त्यो भएको हुनाले अब हाम्रो आफ्नो लागि भनिसकेपछि मान्छेले त्यो खोजी नीति नै गरेन त्यो कुरा त।
अब यो कसरी प्रक्रिया अर्थात् यो घटनाले कसरी साम्यता पाउँछ? यो योजनाबद्ध ढङ्गले घटेको घटना हो, यो भवितव्य होइन, किनकि यसभन्दा अगाडिदेखिका विभिन्न डाटा हेर्ने हो भने पनि उनले योजना पहिले नै बनाएका थिए। उनलाई अब कारवाही के को हुनेछ तपाईँले बुझ्नुभयो अनुसार?
अब उनलाई प्रुफ भएर सत्य साबिती गरेपछि उनलाई ज्यान मुद्दाको कानुन लाग्छ। उनी कानुनी कारवाही अनुसार कठघरामा अब ज्यान मुद्दामा अब यो रूपमा कति समय छ, हाम्रो जस्तो आजीवन कारावास भन्ने छ कि के छ, त्यही अनुसार उहाँले सजाय भोग्नुहुन्छ होइन। अब अहिलेसम्म पनि प्रुफ नभएर ढिलाइ 2 दिन 4 दिन ढिला भए पनि अब तपाईँको करिबन करिबन उहाँलाई प्रमाणित गर्न नजिक नजिक पुगेको अवस्था छ
तपाईँ त अलिकति माइतीसँग पनि नजिक हुनुहुन्छ, के भन्नुभएको छ माइतीहरूको, के छ अपडेट? उहाँहरूले यो घटना थाहा पाइसकेपछि हिजो आफ्नो आफूले खुट्टा ढोकेर भनौँ या धोएर छोरी दिएको, तर आज त्यही ज्वाइँले आफ्नो छोरी कलकलाउँदो फुल जस्तो छोरीलाई हत्या गर्दा उहाँहरूको गुनासो के छ?
होइन। उहाँहरूको गुनासो त एउटा हुनै नसक्ने घटना भोग्नु पर्यो हामीले, अत्याचारै भयो होइन। अब राम्रो पालन पोषण गर्छु भनेर हामीले आफ्नो कानुनी धर्म संस्कार संस्कृति अनुसार हामीले बिहावारी गरेर पठाएका हौँ। अब यस्तो गर्नु होला जस्तो त भन्ने कसैलाई पनि लाग्दैन हेर्नुहोस्, किन भन्दाखेरि पहिला कसैलाई पनि लाग्दैन नि, पछि पढ्दै गएपछि यस्तो मानव हुनुपर्ने ठाउँ दानव जस्ता रहेछन्, यिनको त अनुहार पनि अलि राम्रो नभएको भनेर अलिक गाउँले आमाहरूले भनेका पनि कुरा सुन्ने हो। माइती पक्षमा पनि एउटा कुरा चाहिँ के भन्दाखेरि एक दिन न एक दिन सत्यको न्याय हुन्छ कि हुन्न, नभए यो चाहिँ हत्या गर्ने मान्छे चाहिँ उन्मति पाउने हो कि कारबाही नहुने हो कि कानुनी उसमा हुन्छ कि कहिले पनि आजसम्म पुष्टि हुन सकेन भनेर अलिकति चिन्तित नै हुनुहुन्छ। तर अब एक दिन न एक दिन सत्यको चाहिँ जित हुन्छ, एक दिन न एक दिन हत्या गर्ने मान्छे त कसरी उन्मुक्ति पाउला र होइन। अब यहाँ हाम्रो नेपालमा त पाउँदैन, विदेशले नै झन् कसरी होला त, त्यहाँको अलिकति मानवाधिकार हनन हुने भएर ढिला मात्रै होला, तर कानुनी कठघरामा त उभिन्छ होला, एक दिन साबित प्रमाणित हुन्छ होला भन्नेमा चाहिँ माइती पक्षको पनि आशा चाहिँ छ।
भनेपछि ममताको श्रीमानको अनुहार पहिला नै अँध्यारो थियो, यो बाटो घर राम्रो हुँदैन थियो भन्ने कुरो त्यहाँका बुढापाकाले पहिले अन्दाज गरेका थिए, तर ममता आफ्नै प्रेमको जिद्दीले गर्दा उनीसँग विवाह गरे।
अन्धो प्रेम पर्यो उनको पनि होइन, अन्धो प्रेम पर्यो। तपाईँको माग्ने बिहे मागी बिहे भएदेखि आउने जाने गरेर एक दुईचोटि हेरेर घरकेटो हेर्ने भन्छन् नि गाउँघरमा, त्यस्तो जस्तो गर्न पाएको भए अलिकति बुढापाकाले लक पनि काट्थे होलान्।
हो।
अब ऊ पनि पढ्न गएको स्टुडेन्ट हिसाबमा अब त्यस्तो यो फेसबुक भनौँ न, अब यो सामाजिक सञ्जाल मार्फतबाट उहाँहरूको माया प्रेम बस्यो, माया प्रेम बसेपछि गहिरै बस्यो, सम्बन्ध गहिरै हुँदै गयो। अब गहिरै हुँदै गएपछि मलाई मन परेको छ, मैले जीवन बिताउने मैले हो, मलाई मन परेको छ ल गरिदिनुहोस् भनेपछि त बाबुआमाले पनि हुन्न भन्ने कुरा पनि भएन। त्यही कारणले मात्रै हो। अहिले हजुरबा हजुरआमा माइती पक्षका अलिकति शुभचिन्तक वृद्ध मान्छेहरूले चाहिँ के भने यिनको अनुहार पनि घोप्टे थियो, शिर पनि घोप्टे थियो, अब त्यो दिन भन्न नि भएन, यिनले पाल्लान् जस्तो त लागेको थिएन, आखिर पाल्ने होइन मारेर फालेछन् भन्ने कुरा चाहिँ अहिले आएको छ।
अब ममताको श्रीमानको परिवार कोही पनि अहिलेसम्म बोलेका छैनन् यो विषयमा। उसो त सुरुदेखि नै मिडियाले खोजे तर उनीहरू भागेर गए। पछिल्लो समय गाउँबाट समेत लखाटियो भन्ने जुन समाचार आयो नि, के हो यो? साँच्चीकै गाउँबाट लखाटेका हुन् त उनको परिवारलाई?
अब यो कुरा चाहिँ किन भयो भन्दाखेरि तपाईँको हेर्नुहोस्, औठ्यारो पऱ्यो अन्याय पऱ्यो भनेर जे पनि बोल्नु चाहिँ हुँदैन। अब हाम्रो त्यो तपाईँको धनगढी साइड यिनीहरू साइड भनेको तपाईँको बोर्डर साइड होइन।
हो,
अब यहाँ तपाईँको छोराले गल्ती गरेको कुरा बाबुआमालाई दोष लाउने कुरा नि भएन, बाबुआमाले अराएर गर भने त होइन।
होइन।
अब अर्को कुरा चाहिँ के भन्दाखेरि कतिले बताइरहने त, नचाहिँदो तरिकाले गर्ने त्यो त गर्यो छोराले, गर्नु नहुने काम त गर्यो, तर अब गल्ती कतिजनालाई उ गर्ने भन्दाखेरि उहाँहरू रोजगारी र दुई पैसा कमाएर हामीले खान नि पर्छ, कमाएर ल्याएर केही देला भने जस्तो छोरोले त्यस्तो उपद्र गर्यो होइन, नहुने काम गर्यो। अब होला नहोला भगवान् जानु, तर हामी चाहिँ अब इन्डियातिर गएर आफ्नो रोजीरोटी र एउटा कमाइ धमाइ गरेर यसो ज्यालाबोनी गरेर खाउँ भनेर उहाँहरू इन्डिया गएको अवस्था बुझेको छु मैले चाहिँ। लखटिने भनेको कुरो त के भयो भन्दाखेरि अलिकति गाउँ समाजको अगाडि नै आफ्नै सन्तानले गल्ती गरेपछि अलिकति शिर निहुरिने, अलिकति कमजोरी हुने, अलिक सोध्न आउनेलाई के मात्रै बताउने भन्ने झन्झटिलो कुरो पनि भयो। आफ्नो ज्याला बोनी र आफ्नो जीवनयापनको लागि उहाँहरू इन्डिया गएर काम गरेको जस्तो मलाई लागेको छ।
अनि यो बिचमा उहाँहरूसँग सम्पर्क भएन भनिएको छ, जो ममताको माइती पक्ष र घर पक्ष बिच कुरा हुँदैन रे भन्छन्। आखिर छोराकै गल्तीको कारण घरका मान्छे नि डराएका हुन् त?
होइन। अब यस्तो पनि भयो, एउटा कुरा गल्ती त भइ नै सक्यो, अब हत्या त भयो, गल्ती भयो। तपाईँ हाम्रो सामान्य कुरा हाम्रै व्यवहारमा पनि अहिले छोरी माइत गई भनेर छोरीले रोएर कुरा गर्यो भने माइती पक्षले छोरीको कुरा सुन्ने, ए त्यसो परो गरेछन् भन्ने कुरा त हुन्छ भने तपाईँको ज्यान हत्या अभियोगमै भोगिसकेपछि उहाँहरूको सम्पर्क चाहिँ तपाईँको होला जस्तो त हुँदैन, कसैको पनि हुँदैन। त्यहाँमाथि पनि उहाँहरू सम्पर्कविहीन हुनुभयो, उहाँहरू इन्डियामा जानुभयो। अब साधारण सर्वसाधारण मान्छेहरू उहाँलाई मोबाइल बोक्नुपर्छ, नेट चलाउनुपर्छ भन्ने केही थाहा छैन, आफ्नो ज्यालाबोनी गरेर जीवन धान्नुपर्छ भन्ने थाहा पाएको हुनाले उहाँहरू इन्डिया गएर काम गर्नुभएको छ। उहाँहरू भागेको भने पनि डौडाएको भने नि गाउँलेले खेदेर लखट्या भने नि कुरो एउटै हो, चाहे जेसुकै भए नि आफ्नो जीवनयापन त गर्नु पर्यो, आफू त बाँच्नु पर्यो नि। त्यस्तो कारणले उहाँहरू इन्डिया गएको हो। अब त्यो इन्डिया गएको लाटो सोझो मान्छे र हाम्रो माइती पक्ष र घर पक्षको अलिकति अभद्र व्यवहार अब हुँदा त अलिक डिस्कस पर्दा त अलिकति त्यस्तो उस्तै हुन्छ भनेपछि तपाईँको हत्याकै कुरो भएपछि त्यो सम्बन्ध हुने कुरो त भएन। उहाँहरूको फोन नम्बर पनि छैन, नेपाली फोन नम्बरले इन्डियामा लाग्दैन, त्यो कारणले पनि सम्बन्ध अलिकति नभएको कुरा हो, सम्बन्धविहीन भएको हो। त्यहाँमाथि पनि अलिकति एउटै मान्छे आफ्नो छोरो भाइ भतिजो कसैले पनि गल्ती गर्यो भने अलिकति शिर त निहुरिन्छ नि।
अब मौकामा चौका हाने भने चाहिँ यो घटनालाई लिएर केही व्यक्तिहरूले गोफन्ड सञ्चालन गरेका छन् भनिएको छ। त्यसमा बीसौँ हजार डलर जम्मा भयो, तर त्यो पैसा अहिलेसम्म कसैले निकालेको छैन, तर त्यसको खोजी पनि कसैले गरेको छैन भनिएका छन्। यो विषयमा उनको छोरीको लागि भनेर जसरी पैसा जम्मा गर्यो, त्यो भोलि पैसा खोजी भएन भने त्यो पैसा राज्यले लान्छ कि जसले उठाएको उसैले लाने हो?
होइन, जसले उठाएको उसैले लाने भनेको गो फन्ड भनेर एउटा तपाईँको मिनी ममता भन्नेको नाममा आएको कुरा हो त्यो।
हो।
त्यो कसैले पनि तपाईँको भोलि अभद्र व्यवहार गरेर कसैले दम्पत पारेर काप्लो कुप्लो खाउँला, हाम्रो नेपालमा भ्रष्टाचार गरेर खाउँला जस्तो नहोला त्यहाँ। किन नहोला भने अलि विकसित राष्ट्र हो, त्यहाँ त फन्ड छ, कसले उठाएको कसले कलेक्सन गरेको भन्ने नि सबै कुराहरू छन्। तर त्यसो भएको हुनाले भोलि तपाईँको पारदर्शी तरिकाले पुष्टि नभई त्यो कसैले खाउँला भन्ने आश त लाग्दैन। जहाँसम्म लाग्छ त्यो अहिले गो फन्ड भनेर जसरी भएर कलेक्सन भएको जति एउटा राहत कोषहरू छ नि, त्यो चाहिँ तपाईँको मिनी ममताकै कोषमा आउँछ, होइन भने राज्यकै कि कोषमा जान पर्यो, होइन भने कसैलाई पनि त्यस्तो झुट्टा प्रबलन देखाएर हाम्रो जस्तो यहाँ मागी गरेर खाउँला ठगी गराउँला भन्नु चाहिँ हुँदैन जस्तो मलाई लाग्छ।
ए भनेपछि उमेर पुगेपछि मिनी ममताले नै पाउँछन् त्यो पैसा।
मिनी ममताले पाउँछन्। अलिकति यो केसको समाधान एउटा हो होइन, यसको एउटा डिक्लेयर भएर फाइनल भइसकेपछि मिनी ममताको खातामा आउनुपर्ने, अहिले नाबालक भनेर जनिनुपर्ने कि उहाँका सरकारले पालन पोषण गर्ने कि मानवाधिकार ह्युमन राइट्सहरूले जिम्मा लिने कि एउटा न एउटा निष्कर्षमा पुग्छ। तर यो घटनाको फाइनल हुने बित्तिकै अनि त्यो कुरा आउँछ।
अब हामी भन्छौँ नेपालका प्रहरी त्यति सक्षम छन् ताकि कुनै घटनालाई चाँडै रिजल्ट दिन सक्छन् भन्छन् नि, तर अमेरिका जस्तो शक्तिशाली देशले एउटा श्रीमतीलाई श्रीमानले हत्या गरेको भनिएको छ, आरोप मात्रै लगाएको छ, पुष्टि हुन सकेको छैन, किन ढिला सुस्ती भयो त? यस विषयमा कतै अमेरिकाको नागरिक, तपाईँहरू जस्ता समाजका अगुवा अभियन्ताहरू चुप बस्नाले कतै घटना लम्बिएको त होइन?
अब यसो भयो, हामी चुप बसेर नबसे कि अब हामी के उहीँ गएर कराउनु पर्यो, उहीँ गएर तपाईँको आन्दोलन गरेर तपाईँको हामीले जनप्रदर्शन गर्नु पर्यो। हामी नेपालमा बसेर हाम्रो सरकार, राज्य, न्यायालयलाई पनि हामीले के भन्दाखेरि एउटा चेलीबेटीको अन्यायको विरुद्धमा लागिदिनु पर्यो भनेर मिडियाकर्मी र सामाजिक अभियन्ताले त आह्वान गर्ने त हो नि, झगझगाउने त हो नि, जगाइदिने त हो नि, सुझाइदिने त हो नि, होइन? अब हामीले गएर उहाँ बोल्न पाउने कुरा पनि छैन। र अर्को कुरा चाहिँ के त भन्दाखेरि हाम्रो कानुनी कारबाहीमा चाहिँ अलिकति कडाइ पनि हुन्छ, अलिकति जेल र प्रहरी हिरासत भनेपछि अलिकति भिन्नै खालको पनि हुन्छ। अब उहाँ चाहिँ कस्तो भने नरम तरिकाले क्या, म तपाईँको फर्ममा बस्या जस्तो, मखमलमा सुत्या जस्तो, अलि छिसिक्कै गरी मानवाधिकार हनन हुन्छ कि भन्ने डर भयो। त्यस्तो भएको हुनाले उहाँ ढिला भएको हो। तर ढिलाइ नै भए पनि करिबन करिबन तपाईँको हत्या अभियोगको पुष्टि र तपाईँको प्रमाणित गर्नलाई, तपाईँको साबित गर्नलाई, तैकातै गर्नलाई चाहिँ नजिक पुगिसकेको अवस्था छ। अब धेरै दिन पर जाँदैन।
अब अमेरिकाबाट आएको सूचनालाई आधार मान्ने हो भने यति बेला उनी अब केही गरी दोषी ठहर भए पनि धरोटीमा छाड्छन् अदालतबाट, किनकि शव नभेटेको कारणले उनलाई धरोटीमा छाड्नुपर्ने बाध्यता हुन्छ भनिएको छ। के साँच्चीकै नरेश अब धरोटीमा छाड्छन् त?
होइन, अब त्यस्तो उनले सके धलोटीमा छोड्ने, तपाईँको यो जनवरीमा छुट्ने, तपाईँको न्यु इयरमा छुट्ने, होइन, अब तपाईँको क्रिसमसमा छुट्ने भन्ने कुराहरू धेरै आएका छन्। उहाँ त्यो बेला चाहिँ छुट्टी हुन्छ, महिनौ दिन ऊ हुन्छ, अब 5 महिना पछाडि यसको प्रोसेस कारबाही नचल्ने भन्ने कुराहरू नि छ।
हो,
त्यो प्रावधानमा पुर्याएर त्यस्तो अपराधी सोच विचार रहेछ, त्यस्तै उहाँहरूको कानुनी मान्यता रहेछ भने हाम्रो केही पनि लागेन। हामीले त यतिसम्म लागेको छ कि एउटा कानुनी दायरामा अपराधी उन्मुक्ति नपाओस् र कारबाही होस्, जोसुकै भए पनि भन्न खोजिएको हो। अब उनीहरूको प्रावधान त्यस्तै छ, उसले त्यही चाहेको र त्यही अनुसार हुने रहेछ भने अब तपाईँ र हामीले त के गर्नु, रातभरि करायो दसिना हरायो, हामीले त के गर्ने, हामीले त एउटा सजाइदिने मात्रै त हो नि, होइन? अब त्यहाँसम्म पनि नहोला मलाई त लाग्छ। जहाँभन्दा छिटोभन्दा छिटो चाहिँ उनी कानुनी कठघरामा अब नजिक आइपुगेका हुनाले उनले हत्या अभियोगको सजाय भोग्छन् जस्तो मलाई लागेको छ।
त्यो सँगै मोटै रकम खर्च गरेर उनले चाहिँ यो केसलाई डिसमिस बनाउने, आफू सकेसम्म अदालतबाट जनताको र नेपाली र ममतालाई खोज्नेहरूको आँखाबाट दोषी भए पनि अदालतबाट निर्दोष हुने प्रक्रियामा छन् भन्छन् नि। एउटा हत्या अभियोग गरेको अर्थात् एउटा दोषी भनिसकेका व्यक्तिले त्यो खालको हरकत गर्यो भने ती व्यक्तिलाई समाजमा फेरि स्वागत गर्न योग्य छ?
अनि स्वागत त तपाईँको हेर्नुहोस्, अहिले मनमुटुमा बसेर अहिले थाहा पाएर यतिको बोलेर अहिले सबै गरिसकेका मान्छे मनमुटुमा चाहिँ बस्नु उनी गाह्रो गाह्रै हुन्छ। उनले अब पावर लाए, पहिला सेना भएर, पूर्व सेना भएर होला, जे भएर पनि अमेरिका सरकारले पनि हत्यापट्टि नै लाग्यो भन्ने कुरो हामीलाई चाहिँ होला। तर अर्को कुरो फेरि कानुनी मान्यताले सफाइ दिइसकेपछि कानुनभन्दा ठुलो कोही पनि छैन, न्यायालयभन्दा ठुलो कोही पनि छैन, त्यसलाई पनि मान्ने कि नमान्ने भन्ने कुरा छ। हाम्रो चाहिँ आम जनमानसमा चाहिँ एकचोटि लागेको कालो दाग चाहिँ त्यति छिटो मेटेला जस्तो मलाई लाग्दैन।
अब यही घटनालाई हेर्ने हो भने केही समय अगाडि भारतमा पनि आफ्नो एउटा गर्लफ्रेन्ड भनौँ अर्थात् हुनेवाला श्रीमतीलाई टुक्रा टुक्रा पारेर फ्रिजमा राखिएको घटना ताजै छ, जो ममता सँगसँगैको हो। अब यसरी हेर्ने हो भने ममताको श्रीमानले मासु कुखुराको मासुसँग मिलाएर फाले भने, तर ती कुराहरू सबै शङ्का गर्दै गर्दा शङ्का गर्नुभन्दा पहिला त प्रमाण प्रहरीले बुझाउनु पर्थ्यो होला नि, प्रमाण किन बुझाउन सकेन प्रहरीले?
होइन, प्रमाण त तपाईँको यथेष्ट प्रमाण नभइकन प्रमाण लगाएर बुझाउन सकिन्न नि त, होइन?
शङ्का किन गर्ने, अरूलाई किन आरोप लगाउने?
शङ्का यस्तो नि, शङ्खाले लङ्का, शङ्का भनेको अनुसन्धान हो नि त। जे जेमा शङ्का लाग्छ त्यो त अनुसन्धान गर्ने हो नि त। अनुसन्धानको कुरा गर्दा दायरा त मैले तपाईँलाई भर्खर बताइनँ भने त्यो तपाईँको अहिले एकैचोटि पुष्टि गर्न त प्रमाण चाहियो नि, यथेष्ट प्रमाण चाहिन्छ, प्रुफ चाहिन्छ, होइन? त्यो भएको हुनाले तपाईँ घटनास्थलमा सोल्दो मिल्दो जति सबै मेल खानुपर्छ। तपाईँले र मैले अहिले भनिदिए जस्तै उसलाई यस्तो हत्या गरेको थियो, प्याट्टै लगाएर जेल हालिदिए भइहाल्थ्यो नि भन्ने जस्तो मात्र कुराले सजिलो अनुसन्धानमा हुँदैन। जे जेमा शक लाग्छ, जस्तो जस्तो कुरामा शक लाग्छ, पुष्टि नहुने जेलसम्म अनुसन्धान भनेको अनेक तरिकाबाट अनेक थरीबाट हेरिन्छ, यसमा कुनै विवाद रहँदैन।
भनेपछि अब ममताले ढिलै भए पनि न्याय पाउँछन् भनिरहेका छन्, तर कतिपय अर्थात् कानुन विज्ञहरू, तपाईँ जस्ता व्यक्तिहरू कसैलाई न्याय दिन पनि ढिलो गरे भने अन्याय भन्छन्। अब यो अन्याय कि न्याय अहिलेको घटनालाई हेर्ने हो भने?
अब हेर्नुहोस्, उनीहरूको कानुनी मर्यादा अनुसार, उनीहरूको अनुसन्धान अनुसार, उनीहरूको देशमा आफ्नो चलन चल्ती अनुसार चाहिँ यसलाई ढिला भन्नु मिलेन। ढिला त ढिला हुन गएको हो, अनेक किसिमले घुमाएर तपाईँको गर्दा नि ढिला त ढिलै भएको होइन भन्नु मिल्दैन। तर ढिला भए पनि न्यायसम्म पुग्न सक्छन् कि भन्ने आश राख्न चाहिँ हामी सक्छौँ क्या।
भनेपछि ममताले न्याय नपाउन्जेल अर्थात् उनको श्रीमानलाई जसरी अहिले आम जनताले दोषी मानिरहेका छन् त्यसको निचोड नआउन्जेलसम्म तपाईँहरू रोकिनेवाला छैन।
होइन, हामी रोकिने कुरा पनि छैन, उसलाई हामीले सफाइ दिए भनेर दिनेवाला पनि छैन। भोलि उहाँको न्यायले सफाइ दिइहाले पनि ए अपराधीले पनि सफाइ पाउने ठाउँ रहेछ, मानवाधिकार हनन भन्छ भनेपछि अलि कराएर चिच्याए पनि न्याय पाउने रहेछ भन्ने, न्याय मर्दो रहेछ भन्ने कुरा हामीले पनि अनुमान गर्न सकिन्छ। तर हामीलाई पनि जहाँसम्म हाम्रो एउटा आवाज हो, एउटा भनाइ हो, एउटा सबैलाई सजग गराइएको छ, हामीले एउटा तपाईँको झकझकाएका छौँ नि, त्यो कुरो प्रुफ नहुन्जेल, प्रमाण नहुने हो र होइन नछुटिउन्जेल चाहिँ हामी यसमा रोकिनेवाला चाहिँ छैनौँ।
ठिक छ, न्यायको लागि तपाईँ एउटा अभियन्ता प्रखर वक्ता गोपाल थापा नामले चर्चित हुनुहुन्छ। तपाईँ सदैव डटेर लागिरहनुहोस् र ममताको लागि अझ नयाँ अपडेट थाहा पाउन बित्तिकै हामीलाई जानकारी गराइदिनुहोस्। आम जनतालाई भिडियोको अन्त्यमा छौँ र यो तपाईँको भिडियो सम्भवतः ममतालाई खोजी गर्ने विश्वभर रहेका नेपालीले हेरिरहेका छन्, उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई म के भन्छु भने ढिला भए पनि होइन, डेढ होगा अँधेर नै होगा, एक दिन न एक दिन न्यायमा पुगिन्छ, एक दिन न एक दिन सत्य छाउँछ, हामी यो आशा राखौँ। किनभने अब उहाँको कानुन मर्यादा, उहाँहरूको सबै कुरा सिस्टमै त्यस्तो रहेछ। अब दिउँसै गोली हाने पनि कसैलाई एउटा कारबाही नहुने अवस्था रहेछ भने त्यो त्यही अनुसार हुने भयो। हाम्रो लागि त त्यो अपराधै जस्तो भयो। अब उनीहरूको कानुनी मर्यादामा त्यस्तो रहेछ भने पनि हामीले धैर्य गरौँ, एक दिन न एक दिन सत्यले साथ पाउँछ भन्ने आशा राखौँ भन्न चाहन्छु।
ठिक छ, समय संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद।